सुख शांति मिले सबको, हिल मिल रहे सारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है।
बाग एक है।
हम सबके हैं सब अपने हैं, संकल्प हैं धारे।
हम सबके हैं सब अपने हैं, संकल्प हैं धारे। सबके लिए सद्भावना है मन में हमारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, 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 सद्भावना। प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का।
प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का।
प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का।
अपने दिल का।
रहमो करम करते रहो हे जग के सहारे।
रहमो करम करते रहो हे जग के सहारे। सबके लिए सद्भावना है मन में हमारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको अनमोल महावाक्यको डेट छ 2077 मङ्सिर 18 गते बिहिबार, तदनुसार 3/12/2020। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ।
सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाको आजको प्रश्न छ, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बर ध्यान राख्नु छ, यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। 2 नम्बरमा छ, हामी देवता बन्नेवाला हौँ, त्यसैले चालचलन धेरै रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न निम्न होस्। आजको गीत छ, निर्बल से लड़ाई बलवान की, ये कहानी है दिए और तूफान की। ओम शान्ति। बाबा भन्नुहुन्छ, प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले दिनहुँ सुरुमा नै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर भन्ने गर्छन् नि, अटेन्सन प्लिज। बाबाले पनि भन्नुहुन्छ, एक त अटेन्सन देऊ बाबातर्फ। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई भनिन्छ प्यारको सागर, ज्ञानको सागर। त्यस्तै तिमी पनि प्यारो बन्नुपर्छ। मनसा वाचा कर्मणा हरेक कुरामा तिमी खुसी रहनु पर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाले पनि कसैलाई दुखी बनाउनुहुन्न। बाबा आउनु भएको हो नै सुखी बनाउन। तिमीले पनि कुनै प्रकारको कसैलाई दुःख दिनु हुँदैन, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन, मनसामा पनि आउनु हुँदैन। तर यो अवस्था अन्तिममा हुन्छ हैन। बाबाको भनाइ के हो? मनसा वाचा कर्मणा कुनै प्रकारले कसैलाई पनि दुःख नदिनु, यस्तो अवस्था अन्तिममा हुन्छ। बाबा भन्दै हुनुहुन्छ, केही न केही कर्म इन्द्रियहरूद्वारा भुल हुन्छ। आफूलाई आत्मा सम्झन्छौ, अरूलाई पनि आत्मा भाइ देख्छौ भने फेरि कसैलाई दुःख दिने छैनौ। शरीर नै नदेखेपछि दुःख कसरी दिने? यसमा गुप्त मेहनत छ। यो सारा बुद्धिको काम हो। अहिले तिमी पारस बुद्धिका बनिरहेका छौ। तिमी जब पारस बुद्धिका थियौ त्यति बेला तिमीले धेरै सुख देख्यौ। तिमी नै सुखधामको मालिक थियौ। यो हो दुःखधाम। यो त धेरै साधारण छ। त्यो शान्तिधाम हो हाम्रो प्यारो घर। फेरि त्यहाँदेखि पार्ट खेल्न आयौ, दुःखको पार्ट धेरै समय खेल्यौ, अब सुखधाममा जानु छ। त्यसैले एक अर्कालाई भाइ भाइ सम्झनु पर्छ। आत्माले आत्मालाई दुःख दिनु सक्दैन। आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आत्मा नै तखतमा विराजमान छ। यो पनि शिव बाबाको रथ हो नि। बच्चीहरूले भन्छन्, हामीले शिव बाबाको रथलाई श्रृङ्गार गर्छौँ, शिव बाबाको रथलाई खुवाउँछौँ अनि शिव बाबाको नै याद रहन्छ। उहाँ हुनुहुन्छ नै कल्याणकारी बाबा। भन्नुहुन्छ, मैले पाँच तत्त्वहरूको पनि कल्याण गर्छु। त्यहाँ कुनै पनि चिजले कहिल्यै दुःख दिँदैन। यहाँ त कहिले तुफान, कहिले ठन्डी, कहिले के भइरहन्छ। त्यहाँ त सदाबहार मौसम रहन्छ। त्यहाँ भनेको सतयुगमा दुःखको नाम हुँदैन। त्यो हो नै स्वर्ग। बाबा आउनुभएको छ तिमीलाई स्वर्गको मालिक बनाउन। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च सुप्रिम टिचर पनि हुनुहुन्छ। त्यसैले अवश्य उच्चभन्दा उच्च नै बनाउनुहुन्छ नि। तिमी यस्ता लक्ष्मी नारायण थियौ नि, यो सबै कुरा बिर्सियो। यो बाबा नै बसेर सम्झाउनुहुन्छ। ऋषिमुनि आदिसँग सोध्दथे, तपाईँले रचयिता र रचनालाई जान्नुभएको छ हैन? बाबाले भन्दै हुनुहुन्छ आफ्नो अनुभव कि यसरी ऋषिमुनिहरूसँग गएर बाबाले सोध्नुहुन्थ्यो कि रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेको छौ? अनि उनले नेति नेति भनिदिन्थे। भन्नुको मतलब मलाई केही पनि थाहा छैन। वास्तवमा उनको पासमा यो ज्ञान नै थिएन भने फेरि परम्परा कसरी चल्न सक्छ? बाबा भन्नुहुन्छ, यो ज्ञान मैले अहिले नै दिन्छु। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता हुँदैन, दुर्गति नै हुँदैन। सतयुगलाई भनिन्छ सद्गति, यहाँ छ दुर्गति। तर यो पनि कसैलाई थाहा छैन, हामी दुर्गतिमा छौँ। बाबाको लागि गायन गरिन्छ। लिबरेटर, गाइड, खिवैया। विषय सागरबाट सबैको नाव पार लगाउनुहुन्छ। त्यसलाई भनिन्छ क्षीर सागर। विष्णुलाई क्षीर सागरमा देखाउँछन्। यो सबै हो भक्ति मार्गको गायन। ठुलो ठुलो तलाउ हुन्छ जसमा विष्णुको ठुलो चित्र देखाउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमीले नै सारा विश्वमा राज्य गरेका छौ। अनेक पटक हार खायो अनि विजयी बन्यो। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो। यसमाथि विजयी बनेपछि तिमी जगतजीत बन्छौ। त्यसैले खुसीले बन्नुपर्छ नि। हैन, बाबाले हामीलाई कति प्यारले सम्झाउनुहुन्छ। ठिक छ, गृहस्थ व्यवहारमा प्रवृत्ति मार्गमा बस, तर कमल फूल समान पवित्र रहने गर। अहिले तिमी काँडाबाट फूल बनिरहेका छौ। समझमा आउँछ, यो हो काँडाहरूको जङ्गल। एक अर्कालाई कति दिक्क पार्छन्, कुट्छन्। बाबाले प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीहरू सबैको अब वानप्रस्थ अवस्था हो। साना ठुला सबैको वानप्रस्थ अवस्था हो। तिमीले वाणीदेखि तारा जानको लागि पढ्छौ। तिमीलाई अहिले सद्गुरु मिल्नु भएको छ, उहाँले तिमीलाई वानप्रस्थमा लैजानुहुन्छ। यो हो विश्वविद्यालय। भगवानुवाच छ नि, म तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु, हैन? यो स्वयं परमात्माको वाणी। यो महावाक्यबाट सिद्ध हुन्छ कि म तिमीहरूलाई राजाको राजा बनाउँछु। यो त कसैले पनि भन्नै सक्दैन ईश्वर बाहेक। तसर्थ यो लाइनले हामीले स्पष्ट बुझ्न सक्छौँ कि स्वयं परमात्माले मात्रै भन्न सक्नुहुन्छ। जो पूज्य राजाहरू थिए उनै फेरि पुजारी राजाहरू बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, राम्रोसँग पुरुषार्थ गर, दैवी गुण धारण गर। ठिकै छ, खाऊ पिऊ, श्री नाथद्वारेमा जाऊ, त्यहाँ घिउको माल धेरै मिल्छ। घिउका कुवा नै बनेका छन्, खान्छन् फेरि कसले? पुजारी, हैन? आखिर त खाने त पुजारीले नै हो। श्रीनाथ र जगन्नाथ दुवैलाई काला बनाएका छन्। जगन्नाथको मन्दिरमा देवताहरूका फोहोरी चित्र छन्। त्यहाँ चामलको हन्डा बनाउँछन्, त्यो पाकेपछि चार भाग हुन्छ, केवल चामलको नै भोग लाग्छ। किनकि अहिले साधारण छौ नि, यतातिर गरिब र त्यतातिर धनवान। अहिले त हेर कति गरिब छन्, खाना पिउनको लागि केही मिल्दैन। सतयुगमा त सबै थोक हुन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। शिव बाबा धेरै मिठो हुनुहुन्छ, उहाँ त हुनुहुन्छ निराकार। प्यार आत्मालाई गरिन्छ नि, आत्मालाई नै बोलाइन्छ। शरीर त जलिसक्यो, उसको आत्मालाई बोलाउँछन्, दियो बाल्छन्। यसबाट सिद्ध हुन्छ आत्मालाई अँध्यारो हुन्छ। आत्मा हो नै शरीर रहित, फेरि अन्धकार आदिको कुरा कसरी हुन सक्छ? त्यहाँ यस्ता कुरा हुँदैनन्। यो सबै हो भक्ति मार्ग। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, ज्ञान धेरै मिठो छ, यसमा आँखा खोलेर सुन्नुपर्छ। बाबालाई त देख्नु छ नि, तिमीले जानेका छौ शिव बाबा यहाँ विराजमान हुनुहुन्छ, त्यसैले आँखा खोलेर बस्नुपर्छ नि। बेहदका बाबालाई देख्नुपर्छ नि, हैन? आफ्नो अगाडि कोहीसँग कुरा भइरहेको छ भने आँखा चिम्लेर कुरा गर्दा कस्तो लाग्छ अगाडि बस्नेलाई? त्यसैले बाबा पनि भन्नुहुन्छ, म तिम्रो अगाडि छु नि, तिमीले पनि मलाई हेरेर अर्थात् आँखा खोलेर बाबाको यो वाणीहरू सुन्नु भन्नुहुन्छ। सुरुमा बच्चीहरू बाबालाई देख्न साथ ध्यान जान्थे, आपसमा पनि बसी बसी ध्यानमा जान्थे, आँखा बन्द गरेर दौडिरहन्थे। कमाल त थियो नि। बाबाले सम्झाइरहनुहुन्छ, एक अर्कालाई देख्यौ भने यस्तो सम्झ, म आत्मा भाइले आत्मासँग कुरा गर्छु, भाइलाई सम्झाउँछु। बाबा सोध्नुहुन्छ, तिमीले बेहदका बाबाको राय मान्दैनौ? तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ।
बाबाले धेरैलाई सम्झाउनुहुन्छ। कसैले त तुरन्तै भनिदिन्छन्, बाबा म अवश्य पवित्र बन्छु। पवित्र रहनु त राम्रो कुरा हो। कुमारी पवित्र हुँदा सबैले उनलाई धोक्छन्। विवाह गरेपछि पुजारी बन्छिन्, उनले सबैलाई धोक्नु पर्ने हुन्छ। त्यसैले पवित्रता राम्रो हो नि। पवित्रता छ भने शान्ति समृद्धि पनि हुन्छ। सारा आधार पवित्रतामा छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँमा रावण नै हुँदैन, त्यो हो नै राम राज्य, सबै मिलेर रहन्छन्। हैन, बाबाले विशेष पवित्रताको ताकत धेरै हुन्छ। पवित्रताले नै वास्तवमा राज्य प्राप्त गर्न सकिन्छ। पवित्रताले सुख शान्ति समृद्धि बन्न सकिन्छ। धर्मको राज्य हो, फेरि रावण कहाँबाट आयो? रामायण आदि कति प्रेमले सुनाउँछन्। यो सबै हो भक्ति। बच्चाहरू साक्षात्कारमा डान्स गर्न थाल्छन्। सत्यको नाउँको त गाइन्छ, हल्लिन्छ तर डुब्दैन। अरू कुनै सत्सङ्गमा जान मनाही गर्दैनन्, यहाँ कति रोक्छन्। बाबाले तिमीलाई ज्ञान दिनुहुन्छ, हैन? यहाँ आउनको लागि मान्छेहरूले कति रोक्छन्। यो सत्य ज्ञान हो, मान्छेहरूले बुझेका हुँदैनन्। त अरूमा त कसैले कसैलाई रोक्दैनन्, तर सत्य मार्गमा हिँड्नको लागि विशेष गरेर दुनियाँमा धेरै सङ्घर्ष गर्नु पनि पर्ने हुन्छ। तिमी बन्छौ ब्रह्माकुमार ब्रह्माकुमारी। ब्राह्मण त अवश्य बन्नु छ। बाबा हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला। त्यसैले अवश्य हामी पनि स्वर्गको मालिक हुनुपर्छ। हामी यहाँ नर्कमा किन परेका छौँ? अहिले समझमा आउँछ। पहिला हामी पनि पुजारी थियौँ, अब फेरि पूज्य बन्छौँ 21 जन्मको लागि। 63 जन्म पुजारी बन्यौँ, अब फेरि हामी पूज्य स्वर्गको मालिक बन्छौँ। यो हो नरबाट नारायण बन्ने ज्ञान, हैन? यस ज्ञानलाई यसरी मनन चिन्तन गर्दै गर्दा हामीमा कति नशा चढ्छ, खुसी रहन्छ। भगवान उवाच, म तिमीलाई राजाहरूको राजा बनाउँछु। अब यस्तो भन्ने ताकत कसैमा छ त? कोही आउँछ त? पतित राजाहरूले पावन राजाहरूलाई नमन वन्दना गर्छन्। हरेक महाराजाहरूको महलमा मन्दिर अवश्य हुन्छ। त्यो पनि राधे कृष्णको या लक्ष्मी नारायणको या राम सीताको। आजकल त गणेश हनुमान आदिको पनि मन्दिर बनाइरहन्छन्। भक्ति मार्गमा कति अन्धश्रद्धा छ, अहिले तिमीले बुझेका छौ। वास्तवमा हामीले राजै गर्यौं, फेरि वाम मार्गमा गिर्छौं। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो यो अन्तिम जन्म हो। प्यारा बच्चाहरू, पहिला तिमी स्वर्गमा थियौ, फेरि झर्दै झर्दै तल आइपुगेका छौ।
हैन? हामी झर्ने भनेको नै के कारणले? वाम मार्गमा गिरेर। वाम मार्गमा गिर्नु भनेको जुन काम विकारमा पुग्नु, जसले गर्दाखेरि आत्मा एकदम तमो प्रधान बन्न पुग्छ। तिमीले भन्छौ हामी धेरै उच्च थियौँ, फेरि बाबाले हामीलाई उच्च चढाउनुहुन्छ। हामी हरेक 5000 वर्षपछि आएर पढ्छौँ। यसलाई भनिन्छ विश्वको इतिहास, भूगोल दोहोरिन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु। सारा विश्वमा तिम्रो राज्य हुन्छ। गीतमा पनि छ नि, बाबा हजुरले यस्तो राज्य दिनुहुन्छ जसलाई कसैले चिन्न सक्दैन। अहिले त कति विभाजन छ, पानीको लागि, जमिनको लागि झगडा चलिरहन्छ, आ आफ्नो प्रान्तको सम्हाल गरिरहन्छन्। गरिएन भने त बदमासहरूले ढुङ्गा हान्न थाल्छन्। उनीहरूले सम्झन्छन् यी नवजवान पहलवान बनेर देशको रक्षा गर्नेछन्। त्यो बहादुरी अहिले देखाइरहन्छन्। दुनियाँको हालत हेर कस्तो छ, रावण राज्य हो नि। बाबा भन्नुहुन्छ यो हो नै आसुरी सम्प्रदाय। तिमी अहिले दैवी सम्प्रदायका बनिरहेका छौ, हैन? जब मानवभित्र काम, क्रोध, लोभ, मोह, अहंकारले व्याप्त हुन्छ, त्यो एक प्रकारले आसुरी सम्प्रदायका नै हुन्छन्। तर बाबाले हामीलाई आसुरी सम्प्रदायबाट परिवर्तन गरेर जब हामीभित्र सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, सत्यता हामीभित्र ग्रहण हुन्छ, तब हामी यस ईश्वरीय सम्प्रदायका लायक बन्छौँ, फेरि देवता बन्न लायक बन्छौँ। देवताहरू र असुरहरूको फेरि लडाइँ कसरी हुन सक्छ? तिमी त डबल अहिंसक बन्छौ, उनीहरू हुन् डबल अहिंसक। देवी देवताहरूलाई डबल अहिंसक भनिन्छ। अहिंसा परमो देवी देवता धर्म भनिन्छ। बाबाले सम्झाउनुभयो, कसैलाई बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। तिमी देवता बन्छौ, त्यसैले हरेक कुरामा रोयल्टी हुनुपर्छ। खानपान आदि न धेरै उच्च न धेरै हल्का, एक रस। राजा आदि धेरै कम बोल्छन्। प्रजाको पनि राजामा धेरै प्यार हुन्छ। यहाँ त हेर के भइरहेको छ, कति आन्दोलन छ। बाबा भन्नुहुन्छ, जब यस्तो हालत हुन्छ तब म आएर विश्वमा शान्ति बनाउँछु। सरकार चाहन्छ सबै मिलेर एक होउन्। हुन त सबै भाइ भाइ हुन्, तर यो त खेल हो नि। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले कुनै फिक्री नगर। अनाजको अहिले अभाव छ, त्यहाँ त अनाज यति हुन्छ, बिना पैसा जति चाह्यो त्यति मिलिरहन्छ। अहिले त्यो दैवी राजधानी स्थापना गरिरहेको छु। मैले स्वास्थ्यलाई पनि यस्तो बनाइदिन्छु जसले गर्दा कहिले कुनै रोग हुँदैन, ग्यारेन्टी छ।
बाबा हामीलाई ग्यारेन्टी दिँदै हुनुहुन्छ। चरित्र पनि मैले यी देवताहरूको जस्तो बनाउँछु। जस्तो जस्तो मन्त्री हुन्छ त्यसै गरी उनलाई सम्झाउन सक्छौ। युक्तिसँग सम्झाउनु पर्छ। विचार लेख्न लगाउँदा धेरै राम्रो लेख्छन्, तर तपाईँ पनि त बुझ्नुहोस् भन्यो भने भन्छन् फुर्सद छैन। ठुला व्यक्तिहरूले केही बोले भने गरिबहरूको पनि भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ, अहिले सबैको शिरमा काल खडा छ। आज भोलि भन्दा भन्दै कालले खाइदिन्छ। तिमी कुम्भकर्ण जस्तै बनेका छौ। बच्चाहरूलाई सम्झाउँदा धेरै मजा पनि आउँछ। बाबाले नै यो चित्र आदि बनाउन लगाउनु भएको छ। दादालाई कहाँ यो ज्ञान थियो र? तिमीलाई वर्षा लौकिक र पारलौकिक बाबासँग मिल्छ, अलौकिक बाबाबाट वर्षा मिल्दैन। यी त दलाल हुन्, यिनको वर्षा होइन। प्रजापिता ब्रह्मालाई याद गर्नु छैन। मबाट त तिमीलाई केही पनि मिल्दैन। हैन, ब्रह्मा बाबा पनि भन्नुहुन्छ मबाट त तिमीलाई केही पनि मिल्दैन, म पनि पढ्छु। वर्षा हुन्छ नै एक हदको, अर्को बेहद बाबाको। प्रजापिता ब्रह्माले के वर्षा दिन्छन्? बाबा भन्नुहुन्छ म एकलाई याद गर, यो त रथ हो नि, रथलाई त याद गर्नु छैन नि। उच्च भन्दा उच्च भगवान भनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै सबै थोक गर्छन्। एउटा देह छोडेर अर्को लिन्छ, जस्तै सर्पको उदाहरण छ। कुमालकोटी पनि तिमी हौ। ज्ञानको भुँ भुँ गर, ज्ञान सुनाउँदै सुनाउँदै तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ, हैन? कुमालकोटी जो माटो ओसार्ने किरा वास्तवमा अति सुन्दर, उसले पनि किराहरूलाई ल्याएर आफू जस्तै भुँ भुँ गरेर आफू जस्तै सुन्दर बनाउँछ। त्यस्तै बाबाले हामी बच्चाहरूलाई भन्नुभयो, तिमीहरू पनि सबैलाई ज्ञान सुनाऊ, भुँ भुँ गर, अनि तिमीहरू जस्तै फेरि दैवी गुण धारण युक्त बनाऊ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, यस्तो बाबालाई किन याद गर्दैनौ? अहिले बाबा आउनुभएको छ भने वर्षा किन लिँदैनौ? यस्तो किन भन्छौ फुर्सद मिल्दैन? राम्रा राम्रा बच्चाहरूले त सेकेन्डमा बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, मानिसहरूले लक्ष्मीको पूजा गर्छन्, अब लक्ष्मीबाट के मिल्छ र? अम्बाबाट के मिल्छ? लक्ष्मी त हुन् स्वर्गकी देवी, उनीसँग पैसाको भिख माग्छन्। अम्बाले त विश्वको मालिक बनाउँछिन्, सबै कामना पूरा गरिदिन्छन्। श्रीमतद्वारा सबै कामना पूरा हुन्छन्, हैन? वास्तवमा श्रीमतमा चलेपछि नै सबैको श्रेष्ठ मनोकामना पूरा हुने गर्दछ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। आजको मुरलीको धारणाको लागि मुख्य सार छ। 1 नम्बर, यी कर्म इन्द्रियहरूद्वारा कुनै भूल नहोस्, यसको लागि म आत्मा हुँ, यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, एक बाबातर्फ एटेन्सन दिनु छ। 2 नम्बरमा छ, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, सत्यको नाव हलिन्छ तर डुब्दैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। आजको वरदान छ, अहम र वहमलाई समाप्त गरेर रहम दिल बन्ने विश्व कल्याणकारी भव। जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहम दिल विश्व कल्याणकारी बच्चा छन् उनीहरू सर्व आत्माहरूप्रति लभफुलको साथै लभफुल हुन्छन्। कहिले यो शङ्कामा आउनु हुँदैन। यो त कहिल्यै परिवर्तन हुन सक्दैन, यो त हो नै यस्तो, वा यसले केही गर्न सक्दैन, म नै सबै थोक हुँ, यो केही होइन। यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। स्लोगन, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ। जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ। ओम शान्ति, ओम शान्ति।